नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म क्रिशला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले एमाले भित्रको तरङ्ग अझै बढ्दै, सहमतिमै पार्टीमा भूमिका दिने संस्थापन समूहका नेताहरूको टिप्पणी। विद्यालय शिक्षा विधेयक फेरि अनिश्चित, शिक्षा मन्त्री पन्तले मागेको 5 दिनको समयभित्र सहमति जुटाइसक्न संसदीय समितिको अल्टिमेटम। देशभर रासायनिक मलको सहज र सुलभ आपूर्ति सुनिश्चित गर्न सरकारलाई संसदीय समितिको निर्देशन, सार्वजनिक खरिद ऐनले समस्यामा पारेको कृषि मन्त्रीको गुनासो। हमाससँगको युद्धविरामका लागि वार्ता गर्न आफ्ना प्रतिनिधि कतार पठाउने इजरायलको तयारी, अमेरिकाको प्रस्तावमा हमास सकारात्मक रहेको उल्लेख। र एन्फा U16 youth लिगमा सङ्कटा र मच्छिन्द्रको फराकिलो जित, सङ्कटासँग 5-0 गोल अन्तरले जावलाखेल तथा मच्छिन्द्रसँग 4-1 गोल अन्तरले एपीएफ पराजित। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमालेमा एकलौटी हैकम जमाउँदै आएका अध्यक्ष केपी शर्मा ओलीको विकल्पमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमनको विषयले चर्चा पाएको छ। भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेपछि यो विषय थप चर्चामा पुगेको हो। त्यसो त एमालेमा अध्यक्ष ओलीले पार्टी एक हुने भाषण गरे पनि उनको विकल्पको खोजी सुरु भइसकेको छ। तर ओली निकट एमालेका नेताहरू भने भण्डारी सक्रिय राजनीतिमा आए पार्टी अध्यक्षकै सहमतिमा आउने दावी गरेका छन्। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने विषयले पार्टीमा तरङ्ग पैदा भएको छ। अध्यक्ष ओलीको विकल्पमा भण्डारीको पुनरागमन भएको चर्चा बाहिरिएपछि पार्टीभित्रै तरङ्ग पैदा भएको हो। एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणापछि भण्डारी र ओली पक्षमा पार्टीका नेताहरूको कित्ताकाट समेत सुरु भइसकेको छ। अध्यक्ष ओलीसँग असन्तुष्ट देखिएका नेताहरू उनी विरुद्ध बोल्न थालेका छन्। नेताहरू नै विभाजित हुन थालेपछि पार्टी फुट्ने आशंका समेत सुरु भएको छ। यता भण्डारी सक्रिय राजनीतिमा आए पार्टी अध्यक्षकै सहमतिमा आउने नेताहरूको दाबी छ।
देशका नेपालका पूर्व राष्ट्रपति विद्या भण्डारीजी जब सक्रिय राजनीतिमा आउने, उहाँले अहिलेसम्म रिन्यू मात्रै गर्नुभएको छ, म सक्रिय राजनीतिमा आउँछु भन्नुभएको छ, तर कसरी अगाडि बढ्ने त्यो केही कुरा गर्नुभएको छैन। तर अहिले जुन प्रकारले बजार हल्ला छ कि अब पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीमा अन्तर्विरोध बढिरहेको छ, कार्यकर्ताहरू किताकाट गरिरहेको छ, जुन प्रकारको दिनहुँ मिडियामा जुन किताकाटका समाचारहरू आइरहेको छ त्यसमा कुनै पनि सत्यता छैन, अन्तर्विरोध छैन।
भण्डारीलाई पार्टीमा सक्रिय हुन नदिनका लागि अध्यक्ष ओलीले यसअघि थुप्रै प्रयत्नहरू गरेका थिए, तर उक्त प्रयत्न सफल हुन सकेन। अन्तत पूर्व राष्ट्रपति भण्डारीले यही असार 14 गते एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा नै गरिन्। यसअघि पार्टीको नेतृत्वका लागि 20-30 वर्षसम्म कसैको पालो नआउने अध्यक्ष ओलीले सार्वजनिक रूपमै बताइसकेका छन्। भण्डारीको आगमनलाई लिएर पार्टीभित्र अनावश्यक हल्ला फिजाइएको नेकपा एमालेका केन्द्रीय सदस्य माधव ढुङ्गेल बताउँछन्। अध्यक्ष ओलीलाई काउन्टर दिन विद्याको आगमन भएको चर्चा भ्रम सृजना गर्न मात्रै भएको ढुङ्गेलको तर्क छ।
यो इस्युमा हामी छलफल बहसमा जान सक्छौँ। अहिले त्यो कुरा ओपन छ। पार्टी केन्द्रीय कमिटीको बैठक पर्सि चाहिँ 5 गतेको आयोजना गरिएको छ, 2 गते पोलिट ब्युरोको बैठकको आयोजना गरिएको छ। अब यो यसैका लागि गरिएको छ र विधान संशोधनका प्रस्तावहरू व्यवस्थित रूपमा आउँछन्, तल जान्छ, मिडियाले थाहा पाउँछन्, कार्यकर्ताको बिचमा छलफलको विषयवस्तु बन्छ। यो हाम्रो ओपन भएको विषयवस्तु हो। तर यसलाई गोलमटोल पार्ने गरी नेतृत्वको बहस हो भनेर फलानलाई फलानु काउन्टर गर्न आउनुभयो भन्दै स्वयं विद्या भण्डारीमाथि पनि त्यो मलाई लाग्छ अन्यायपूर्ण कुरा हो भन्ने म ठान्छु।
नेताहरूले यसरी भनिरहँदा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली भने पूर्व राष्ट्रपति भण्डारीको आगमनलाई सहज रूपमा लिएको देखिँदैन।
आगामी भदौमा हुने पार्टीको दोस्रो विधान महाधिवेशनमा छलफल गरेर टुङ्गो लगाउने भनिएको 70 वर्षे उमेर हद नै खारेज गर्ने संकेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
हुम्ला सदरमुकाम सिमकोट औपचारिक रूपमा राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली करिडोर अन्तर्गत पर्ने खार्पुनाथ गाउँपालिका 5 को चुवाखोला नदीमा बेली ब्रिज उद्घाटन गरेसँगै हुम्ला सडक सञ्चालनमा जोडिएको छ। राष्ट्रिय सडक सञ्चालनमा नजोडिएको हुम्ला मात्र एउटा जिल्ला हो। 26 वर्षदेखि काम भइरहे पनि अहिलेसम्म औपचारिक रूपमा राष्ट्रिय सडक सदरमुकाम सिमकोटमा जोडिएको थिएन। बाँकेको जमुनियाबाट हिल्सासम्मको सडकको दूरी 510 किलोमिटर रहेको छ। यसले कर्णालीलाई उत्तर र दक्षिण अन्तर्देशीय सडक सञ्जालमा जोड्ने भएको छ। प्रधानमन्त्री ओलीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल पनि सँगै हुम्लामा पुगेका थिए। विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन सरकारलाई संसदीय समितिले 5 दिनको अल्टिमेटम दिएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाले समितिको तर्फबाट 5 दिनभित्र सहमति जुटाएर आउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई निर्देशन दिएका हुन्। एक रिपोर्ट।
नेवामा आपत्ति छ।
म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो, यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। मैले यस्तो कुरा पनि हुन्छ। मैले हुप लगाएको छु, यो हुप लगाएको हो।
मैले मेरा कुरा पुरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब व्हिप लगाएको हो कि होइन कुरा थाहा हो।
सत्ताधारी दल नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले शिक्षक बढुवाको विषयमा अड्को थापेपछि सांसदहरूबीच भएको रस्साकस्सीकै बीच संसदीय समितिको बैठक स्थगित भएको छ। शिक्षक महासंघले शिक्षक बढुवामा आवश्यक पर्ने अङ्क हटाउन दिएको दबावमा सत्ताधारी दल कांग्रेसका प्रमुख सचेतक घिमिरेले अड्को थापेपछि प्रतिनिधि सभाको स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमर बहादुर थापाले 5 दिनभित्र सहमति गर्न सरकारलाई समय दिएका छन्। शिक्षा मन्त्री रघुजी पन्तले थप समय माग गरेका थिए। उनले शिक्षक महासंघसँग वार्ता जारी रहेको उल्लेख गर्दै विधेयक पास गर्नका लागि समय आवश्यक भएको बताएका थिए।
म वास्तवमा क्षमा प्रार्थी पनि छु। आज हामीले टुङ्ग्याउने भनेका थियौँ, सकेनौँ। अब हामीले कोसिस पनि गरेको छौँ। खास गरेर कोसिस गरेको कुरा त हाम्रो परामर्श समितिका साथीहरू अरू मान्यहरूसँग नि कुराकानी हुँदा हामीले भन्ने पनि गरेका छौँ। हाम्रो त्यो प्रयत्न जारी छ। हामीलाई अझै छिटोभन्दा छिटो हामी त्यसलाई टुङ्ग्याउने प्रयत्न गर्छौँ। त्यसैले केही समय हामीलाई चाहिने भयो। म त्यसको लागि मान्य सभापतिज्यू लगायत मान्य सदस्यहरूसँग आग्रह गर्दछु, अलिकति हामीलाई थप छलफलको समय चाहियो विषयलाई टुङ्ग्याउनको लागि।
यसरी मन्त्रीले 5 दिनको समयसीमा मागेसँगै समितिले 5 दिनको अल्टिमेटम दिएको हो। बैठकमा शिक्षक पदपूर्तिका विषयमा 60-40 गर्न शिक्षक नेताहरूले सहमति जनाएको दावी गरेको सत्ताधारी दल नेपाली कांग्रेसका प्रमुख सचेतक घिमिरेले शिक्षक बढुवाको विषयलाई अड्को थापेपछि सांसदहरूबीच भनाभन भएको थियो।
फेरि पनि सहमतिको वातावरण अब धेरै बुँदा पनि छैन, एउटा बुँदा छ। अलिकति मेरो कन्सर्न भनेको यो कूटनैतिक नियोगका विद्यालय त हामीले अस्ति टुङ्ग्यायौँ क्यारे, होइन, टुङ्ग्याएका छौँ, यसलाई नचलाउने भनेर। अर्को व्यवस्थापन समितिको एउटा बाँकी थियो क्यारे, त्यसमा के गर्यौँ कुनै त्यो मैले राम्रोसँगले बुझ्न पाएको छैन। व्यवस्थापन समिति सङ्घ बनाउने भनेर समितिले उपसमितिले ल्यायो। अब त्यो के गरेका छौँ त्यो विषयमा मलाई के लेख्यौँ हामीले थाहा भएन। अब यो बाहेक अब जसरी मिलाउनु पर्छ मिलाउँ, अलिकता थप समय चाहिँ यो विषयलाई चाहिँ राख्नको लागि मैले आग्रह गरेँ।
त्यसपछि समिति सभापति थापाले सरकारले समितिलाई खेलौना जस्तो बनाएको आरोप लगाए। बैठकमा यसअघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन थप समय माग गरेका थिए। सभापति थापाले सरकारले संसदीय समिति र सांसदहरूको विचारलाई नसुन्ने प्रवृत्ति देखिएको आगामी दिनहरूमा हेक्का राख्न चेतावनी दिए।
3 दिनभित्र हो, तपाईँ अनिश्चित नभन्नुहोस् फेरि कति हो त्यो समय चाहियो, समितिलाई समय चाहियो।
यति दिनभित्र म सहमति गराएर लिएर आउँछु, यहीमा फेरि थप ल्याउने होइन, यसैमा सहमति गरेर आउँछु भनेर कति दिन हो मन्त्रीजीले माग गर्न पर्यो। अनिश्चित भनेपछि त्यसो त अनिश्चित भन्ने हो भने त हाम्रा सबै काम त छन् नि त। अहिले मान्छे कहाँबाट दौडेर प्लेन चढेर बन्टीको चाहिँ म आउँदै आउँदैन भनेर हैरान पार्नु भएको थियो। रेखाजीको चाहिँ त्यत्रो शोकमा गएको मान्छे उहाँलाई म आउँदा त्यस भएन, पास भएन भने तपाईँको टिकटको पैसा तिर्ला भनेको छु। त्यसैले मान्यज्यूहरूलाई खेलौना बनाउने मान्य के हुन् भन्ने कुराको हेक्का राख्न पर्यो।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद रेखा शर्माले संसदीय समितिमा राजनीतिक दलका प्रमुख सचेतकहरूको व्हिप नमान्ने बताएकी छन्। समितिको बैठक सुरु नहुँदै विधेयकमा थप गर्नुपर्ने कुरा प्रस्ताव गर्नुको सट्टा बैठक नै स्थगित गर्ने प्रस्ताव आएकोमा उनको आपत्ति थियो।
मान्य सभापतिज्यू, आग्रह गर्न चाहन्छु, हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्नो व्हिप कहाँ लाउने हो, आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु।
आइतबारको समिति बैठक पूर्व परामर्श समितिको बैठक समेत बसेको थियो। बैठकमा शिक्षा मन्त्रीले 80 अङ्कले प्रस्ताव ल्याएका थिए भने समिति सभापति थापाले 85 अङ्क राख्नुपर्ने प्रस्ताव ल्याएका थिए। काङ्ग्रेस सांसद घिमिरेले भने शिक्षकहरूको माग अनुसार नै तोकिए बमोजिम राखेर सरकारले पछि नियमावली बनाउने क्रममा समावेश गर्ने गरी सहमति जुटाउनु पर्ने प्रस्ताव गरेका थिए। आइतबारको बैठकको सुरुमै शिक्षक पदपूर्तिका विषयमा 60-40 गर्न शिक्षक नेताहरूले सहमति जनाएको दावी गरेका थिए, तर 60-40 को विषय टुङ्ग्याउँदै गर्दा बढुवाको विषय मान्नुपर्ने उनको कुरापछि बैठकमा सदस्यहरूबीच घोचपेच समेत भएको थियो।
नेकपा एमालेका सचिव रघुवीर महासेठले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वर्तमान सत्ता गठबन्धन तोड्न लागि परेको आरोप लगाएका छन्। आइतबार जनकपुरमा आयोजित एक कार्यक्रममा सचिव महासेठले वर्तमान सत्ता गठबन्धन तोड्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रयास भइरहेको टिप्पणी गर्दै नेतृत्व माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरिरहेको आरोप समेत लगाएका हुन्। गठबन्धन तोड्न प्रचण्डलाई सहयोग गर्नेमा रासोपा लगायतका अन्य राजनीतिक दल र सांसदहरू पनि रहेको उनको भनाइ छ। वर्तमान सत्ता गठबन्धन मन नपराउने सत्ता घटककै केही सांसदहरू पनि गठबन्धन तोड्ने प्रयासमा रहेको महासेठको आरोप छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो गठबन्धन तोड्नलाई प्रयास भइरहेको छ, जसको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहालजीले गरिरहनु भएको छ र उहाँलाई यसमा सहयोग गर्ने धेरै स्वतन्त्र पार्टीहरू पनि छन्, स्वतन्त्र सांसदहरू पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छन्। त्यो सँगसँगै यो सरकारलाई अर्थात् यो गठबन्धनलाई मन नपराउने गठबन्धन घटककै केही मान्यजीहरू पनि हुनुहुन्छ।
साथै सचिव महासेठले सबै प्रकारका बावजुद पनि अहिलेसम्म वर्तमान गठबन्धन सरकार प्रतिकूल अवस्थामा नपुगेको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका 11 जना केन्द्रीय सदस्य सहित 2100 जना विरुद्ध अनुशासनको कारबाहीको माग गर्दै उजुरी परेको छ। आइतबारको केन्द्रीय समिति बैठकमा बोल्दै अनुशासन समितिका संयोजक आनन्द ढुङ्गानाले पार्टीको अनुशासन समितिमा 50 जिल्लाबाट 2100 वटा उजुरी प्राप्त भएको जानकारी दिएका हुन्। उनका अनुसार 11 जना केन्द्रीय सदस्य, 1 जना प्रदेश सभापति, 7 जना सभापति सहित नेता कार्यकर्तामाथि अनुशासनको उजुरी प्राप्त भएको हो। त्यस्तै बैठकमा नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले सरकारमा बसिराख्ने न्यूनतम आधार के हो भनेर निर्धारण गर्नुपर्ने बताएका छन्। प्रवक्ता महतले पार्टीको जनाधार खस्किँदै गएको प्रति गम्भीर ध्यान दिन आग्रह समेत गरेका छन्। पार्टीले आफ्ना मूल्य मान्यता विशेष गरी धार्मिक र सांस्कृतिक पहिचानलाई स्पष्ट र मजबुत रूपमा प्रस्तुत नगरे गम्भीर क्षति हुन सक्ने उनको अनुमान रहेको छ।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको अर्को बैठक मंगलबारका लागि बोलाइएको छ। आइतबार बसेको बैठकमा पार्टीका नेताहरूले बोल्ने क्रम सकिएपछि बैठकको निष्कर्ष र निर्णय सार्वजनिक गर्न मंगलबार बिहान 11 बजेका लागि बैठक बोलाइएको पार्टीका अध्यक्ष प्रकाश ज्वालाले जानकारी दिएका हुन्। उनका अनुसार आइतबारको बैठकमा पार्टीको तर्फबाट सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल, महासचिव घनश्याम भूषाल लगायतका नेताहरूले समसामयिक राष्ट्रिय राजनीति, संगठन निर्माण लगायतको विषयमा आफ्ना विचारहरू राखेका थिए। बैठकमा पार्टी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीको विषयमा कुनै छलफल नभएको ज्वालाको भनाइ छ। साथै उपाध्यक्ष ज्वालाले बैठकमा सरकारको कार्य सम्पादनको विषयमा पनि छलफल भएको भन्दै सरकारसँग जनता अत्यन्त निराश र केही अपेक्षा पनि नराखेको पनि टिप्पणी गरेका छन्। प्रतिनिधि सभाका सांसद अमरेश कुमार सिंहले भ्रष्टाचार गर्नकै लागि वैदेशिक ऋण लिने काम नगर्न आग्रह गरेका छन्। आइतबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा स्वतन्त्र सांसद सिंहले वैदेशिक ऋण लिएर आम्दानी नहुने ठाउँमा लगानी गर्न उचित नरहेको तर्क गरेका हुन्। सांसद सिंहले मध्य प्रदेशमा त्यत्रो जनसङ्ख्या भए पनि एयरपोर्ट नभएको तर कुनै प्रदेशमा भने दुईवटासम्म एयरपोर्ट बनाइदिएको भन्दै असन्तुष्टि जनाएका छन्। भैरहवा र पोखराको एयरपोर्टमा धेरै अनियमितता भएको टिप्पणी गर्दै उनले विमानस्थलहरूलाई सही ढङ्गले सदुपयोग हुने बनाउनु पर्नेमा पनि जोड दिएका छन्। सांसद सिंहले भैरहवा र पोखराको एयरपोर्टमा धेरै अनियमितता भएको भन्दै अनुसन्धानको माग समेत गरेका छन्।
ठुलो विमानस्थल छैन, जबकि क्षेत्रीय बनाउनको लागि यदि जनकपुर विमानस्थललाई 200-300 मिटर मात्र रनवे थपिदियो भने त्यहाँ अलिकति ठुलो जहाज पनि आउन सक्थ्यो, त्यहाँबाट अयोध्या पनि फ्लाइट हुन सक्थ्यो, बनारस पनि हुन सक्थ्यो, किनकि जनकपुर एउटा पर्यटक नगरी हो। त्यस कारणले यही मौकामा मैले सभापतिजीलाई र मन्त्रीजीको ध्यान आकृष्ट गराउन चाहेँ कि मध्य प्रदेशमा यत्रो जनसङ्ख्या छ तर त्यहाँ ठुलो छैन। भैरहवा एउटै प्रदेशमा ठुल्ठुला बनेका छन् तर त्यहाँ बनेको छैन र जुन बनेको छ त्यसको उपयोग हुन सकिरहेको छैन।
सांसद सिंहले नागरिक धेरै भएको ठाउँमा नै संरचनाहरू बढी बनाउँदा बढी उपयोग हुने पनि बताएका छन्।
नेपालमा हत्या हिंसाका घटनाहरू घट्ने भन्दा बढ्दो क्रममा छन्। प्रहरीले विगतमा हत्या हिंसाका घटना केलाएर आफन्तबाटै आपराधिक घटना हुने क्रम बढेको बताउँदै गर्दा भोजपुरमा एक व्यक्तिले आफ्नो ससुरालीको सिङ्गो परिवार नै सखाप बनाएका छन्। भोजपुर नगरपालिका 2 हिलौछा बस्ने राजेन्द्र राईले 4 जनाको सामूहिक हत्या गरेर प्रहरीलाई घटनाबारे आफैले जानकारी दिएका थिए। रामप्रसाद राई गाउँपालिका 2 धोल्दे खानीमा सासू, ससुरा, श्रीमती र सालोको धारिलो हतियार प्रहार गरी हत्या गरेका आरोपित समेत घाइते अवस्थामा भेटिएका छन्। एक रिपोर्ट।
मानिस कसरी यतिसम्म हिंसात्मक बन्न सक्छ होला? आफ्नै परिवारभित्र पति देख्दा पत्नी भाग्नुपर्ने अनि पत्नी देख्दा पति तर्सनु पर्ने अवस्था बढ्न थालेको छ। शनिबार मध्यरातिको भोजपुर हत्याकाण्डले फेरि यो विषय चर्चामा ल्याइदिएको छ। हरेक प्रेम जोडीलाई समेत सोच्न बाध्य पार्ने घटना बनेको छ भोजपुर हत्याकाण्ड। भोजपुर नगरपालिका 2 हेलौछा बस्ने राजेन्द्र राईले रामप्रसाद राई गाउँपालिका 2 धोदले खानीमा पुगेर आफ्ना सासू, ससुरा, श्रीमती र सालोको धारिलो हतियार प्रहार गरी हत्या गरेका हुन्। घटनास्थल रामप्रसाद राई गाउँपालिका 2 धोदले खानीमा प्रहरी पुग्दा राजेन्द्र राईका ससुरा 68 वर्षीय बेलबहादुर गिरी, सासू मन्जु गिरी र उनका श्रीमती र सालोको शव फेला परेको थियो। प्रहरी हत्या अभियोगमा पक्राउ परेका राईकी श्रीमती 16 वर्षकी नाबालिग र सालो 10 वर्षका नाबालिग भएको भन्दै नाम खुलाएको छैन। प्रहरी हत्या अभियोगमा पक्राउ परेका राईकी श्रीमती 16 वर्षकी नाबालिग र सालो 10 वर्षका नाबालिग भएको भन्दै नाम खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय भोजपुरका सूचना अधिकारी दीपक श्रेष्ठले राई आफैले शनिबार राति 1:15 बजे प्रहरी कन्ट्रोल रुममा फोन गरेर ममाथि चक्कु प्रहार भएकाले मैले मान्छे मारे, मलाई पक्राउ गर्न आउनुहोस् भनेर खबर गरेपछि विवश हत्याबारे जानकारी पाएको बताएका छन्।
आफ्नो पारिवारिक रिलेसनभन्दा बाहिरतिर गएको सम्बन्धहरू यी विभिन्न कारणहरू किसिमकोहरू हुन्छ र त्यो कारणले गर्दा चाहिँ त्यो दुईटा महिला र पुरुष बिच हुने सम्बन्ध भएको हुनाले नै त्यो जुन किसिमको अलिकति चाहिँ अपाचित हुन्छ र त्यसमा एफेक्ट अर्को थर्ड पर्सन भइराखेको हुन्छ र त्यो कारणले गर्दाखेरि यो किसिमको तपाईँले जुन महिला पीडित हुन्छ भन्नुभयो त्यो किसिमले गर्दाखेरि यो घटनाहरू घटेको देखिन्छ।
यता गत बुधबार दिउँसो मात्रै बाराको कलैया उपमहानगरपालिका 10 मटी वटा टोलमा बुधबार श्रीमानले आफ्नै श्रीमतीको हत्या गरेको घटना बाहिरिएको थियो। हत्या गर्ने श्रीमान बच्चा मियालाई नियन्त्रणमा ल्याइएको प्रहरीले थप अनुसन्धान गरिरहेको छ। केही दिन अघि मात्रै बुटोलमा आफ्नै पूर्व श्रीमतीको जघन्य हत्या भएको थियो। हत्या आरोपमा जेल सजाय भोगिरहेका उनलाई सरकारले गणतन्त्र दिवसकै दिनमा माफी दिएको थियो। प्रहरी तथ्याङ्कले कोशी र मध्य प्रदेशमा सामूहिक हत्याका घटना बढी भएको देखाउँदा कर्णाली र गण्डकीमा कम घटना हुने गरेका छन्। 77वटै जिल्लामा समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत अपराध नियन्त्रणको प्रयास हुँदै गर्दा सामूहिक हत्या, बलात्कार, डकैती जस्ता घटनाले शान्ति सुरक्षामा चुनौती बढाइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई, काठमाडौँ।
रासायनिक मल वितरणको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने सांसदहरूले माग राखेका छन्। आइतबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो माग गरेका हुन्। सहकारी मार्फत हुने मल वितरणमा शक्ति र पहुँचको आधारमा राजनैतिक पक्षपात हुने गरेका कारण मल वितरणको जिम्मेवारी स्थानीय तहको कृषि शाखालाई दिनुपर्ने उनीहरूको भनाइरहेको छ। एक रिपोर्ट।
नेपालमा वर्षेनी मल अभाव किन भइरहन्छ? किसानले किन समयमै मल पाउन सक्दैनन्? यो प्रश्न हरेक वर्ष दोहोरिरहने समस्या हो। खास गरी सरकारले नीति र मल आयात तथा व्यवस्थापनको जिम्मा पाएको कृषि सामग्री कम्पनीको कमजोरीका कारण मल अभाव हुँदै आएको आरोप पनि लाग्ने गरेको छ। मल अभाव र यसको व्यवस्थापनको विषयलाई लिएर प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिको बैठकमा छलफल समेत भएको छ। समितिमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले सहकारी मार्फत हुने मल वितरण राजनीतिक पूर्वाग्रहण पूर्ण हुने गरेको बताएका छन्। सहकारी जुन पार्टीको त्यही पार्टीका कार्यकर्तालाई मल वितरण गर्ने गरेको टिप्पणी गर्दै उनले मल वितरणको जिम्मेवारी स्थानीय सरकारलाई दिनुपर्ने बताएका छन्।
सहकारी पनि व्यक्तिगत सहकारी चाहिँ छन्, काहीँ न केही कतै न कतै जोडिएका सहकारीहरू चाहिँ छन् भने अब काङ्ग्रेसको सहकारी छ भने काङ्ग्रेसका कार्यकर्ता खोजेर मल दिने हो, एमालेको सहकारी पार्यो भने एमालेका कार्यकर्तालाई दिने हो, माओवादीकै भेटी छ भने त माओवादीलाई देला भने वास्तविक किसानले तपाईँको चाहिँ मल नपाउने, अलिकति दुःख पाउने समस्या, यो समस्यालाई हल गर्ने गरिकन हामीले अब दिने स्थानीय सरकारलाई नै दिने। त्यो तपाईँको चाहिँ छ नि कृषि शाखा चाहिँ छ तल स्थानीय सरकारको, सिधै उसलाई दिए भयो नि त, त्यो त सरकारी सरकार हो नि, स्थानीय सरकार हो नि।
त्यस्तै नेपाली कांग्रेसकी सांसद सीता मिजारले मलको समानुपातिक वितरण भए नभएको अनुगमन गर्न जरुरी रहेको बताएकी छन्। कुन जिल्लामा कस्तो धान फल्छ सोही अनुसारको मल वितरणको लागि जिल्लालाई नै जिम्मेवारी दिनुपर्ने उनको भनाइ छ। साथै उनले मल वितरणसँगै कृषि क्षेत्रलाई समग्रमा पुनर्संरचना गर्नुपर्नेमा जोड दिएकी छन्।
यो हामीले जुन क्षेत्र निर्धारण गर्छौँ नि, क्षेत्र निर्धारण गर्दा चाहिँ यो भौगोलिक रूपले र जनसङ्ख्याको आधार बनाइँदो रहेछ र कतिपय ठाउँमा चाहिँ त्यो भौगोलिक आधार मात्र र जनसङ्ख्याले मात्रै पनि नहोला र कृषिको उत्पादनसँग चाहिँ हामीले अलिकति बढी जोडेर त्यो मललाई चाहिँ वितरण गऱ्यौँ भने अलिक वैज्ञानिक हुन्छ कि जस्तो लाग्यो। मैले धेरै मेरै नुवाकोटको पनि धेरै गाउँपालिकाहरूकोमा चाहिँ क्षेत्र चाहिँ ठुलो छ, तर उत्पादनको हिसाबले भन्ने हो चाहिँ त्यो मल चाहिँ त्यहाँ आवश्यकता छैन।
यता जनता समाजवादी पार्टी नेपालकी सांसद रेखा यादवले कृषिमा आवश्यक लगानी गर्न असफल भएको भन्दै सरकारको आलोचना गरेकी छन्। सरकारले युवाहरूलाई वैज्ञानिक कृषि खेती गर्ने प्रोत्साहन गर्नुपर्ने, विदेश जान प्रोत्साहन गरिरहेको उनको आरोप रहेको छ।
हामीलाई कृषि उब्जाउ के अरे कृषि प्रधान देश भन्छौँ, यहाँ कृषि गर्नुपर्छ भन्छौँ। आजको युवा सबै बाहिर गए, ती युवालाई रोक्नलाई पनि हामीले कृषिमा ध्यान दिनुपर्छ भन्छौँ, तर हामीले कहाँ ध्यान दिइरहेको छौँ? आज पनि हामी उही परम्परागतै के अरे कृषिमा हामी त्यही ढडाबाट चलिरहेको अवस्था पनि छ। हामीले त्यसमा नौलोपन किन ल्याउँदैनौँ? यहीँ छिमेकी राष्ट्र हामी चाइना र भारत गयौँ भने यहीँ पनि देख्न सकिन्छ हामीले त्यहाँनिर कतिको विकास गरेको छ यही कृषिमा। तर हाम्रो जहिले पनि एउटा मानसिकता के भयो भने यहाँ काम भएन भने युवाहरूलाई बाहिर पठाउनुपर्छ भन्ने एउटा मानसिकताले ग्रसित भएका छौँ।
त्यस्तै गरी नेकपा एमालेका सांसद हेमराज राईले सरकारको मल सम्बन्धी नीति अस्पष्ट र अव्यवस्थित भएको कारण मल आयात र वितरणमा समस्या परेको टिप्पणी गरेका छन्। सरकारले प्राङ्गारिक र रासायनिक मल प्रयोगबारे दोधारे नीति अपनाएको उनको भनाइ थियो। साथै उनले प्रत्येक स्थानीय तह र प्रदेशलाई मल कोटा छुट्याइसकेपछि त्यसको भण्डारणलाई व्यवस्थित ढंगले गर्नुपर्नेमा पनि जोड दिएका छन्।
कार्यक्रमको सन्दर्भमा राज्यले अघि सारेको हरेक वार्षिक नीति कार्यक्रममा प्राङ्गारिक मलको लागि पनि व्यवस्थापन, रासायनिक मलको लागि कारखाना स्थापना गर्ने आदि इत्यादि कुराहरू आइरहेको हुनाले म मन्त्रीज्यूसँग सचिवज्यूहरूसँग के अनुरोध गर्न चाहन्छु भने यो घिसेपिटे योजनाले काम दिँदैन मन्त्रीज्यू, अब ठोस योजना गर्नुपर्छ। हामीले मल खादको प्रबन्धमा प्राङ्गारिक मलको कति प्रतिशत प्राङ्गारिक मल प्रयोगको चाहिँ तपाईँको चाहिँ स्थिति पुर्याउने ठोस प्लानिङ हुनुपर्छ।
साथै सांसदहरूले मल वितरण प्रक्रियाको निगरानीका लागि नियामक निकायको स्थापना गर्नुपर्नेमा समेत जोड दिएका छन्। खास गरी नेपालमा देशका रासायनिक मल उत्पादन गर्ने उद्योग नभएकाले औपचारिक र अनौपचारिक संयन्त्र मार्फत विदेशबाट मल आयात हुने गर्दछ। तर माग अनुसार प्राप्त परिणाम आयात हुन नसक्नु मल अभावको मुख्य कारण भने अर्कोतर्फ वितरण प्रणालीलाई पनि अर्को कारणका रूपमा लिने गरिन्छ। ग्लोबल टेलिभिजनका साथमा सृष्टि साई, काठमाडौँ।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले सार्वजनिक खरिद ऐनमा भएको असजिलो व्यवस्थाका कारण मल वितरण प्रक्रियामा ढिलाइ हुने गरेको उल्लेख गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम र उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री अधिकारीले ऐनमा रहेको असजिलो र जटिल व्यवस्थाकै टेन्डर प्रक्रिया सुरु गरेदेखि मल आइपुग्न 227 दिन लाग्ने गरेको उल्लेख गरेका हुन्। आयातित मल वितरण गर्न समेत महिनौ लाग्ने गरेका कारण किसानलाई समयमै मल नपुग्ने समस्या सिर्जना भइरहेको उनको भनाइ छ। साथै मन्त्री अधिकारीले मल आयात भइसकेपछि 15 दिनभन्दा बढी गोदाममा जाने गरी विषयमा अर्थ मन्त्रालयसँग सहमति भइसकेको समेत उल्लेख गरेका छन्।
हाम्रो सार्वजनिक खरिद ऐनले यति असजिलो बनाएर रहेछ। आज टेन्डर भयो, त्यसको 227 दिन, 25देखि 27, कहिले 26 हुने रहेछ, कहिले 27 हुने रहेछ। मैले क्यालेन्डर एक एक हेरेर दिन गनेको छु। 227 दिन पुग्दो रहेछ। 227 दिनसम्म मल ल्याउने, आजबाट टेन्डरको प्रक्रिया सुरु भएपछि 227 दिनको दिन नेपालमा मल आइपुग्ने।
साथै मन्त्री अधिकारीले रासायनिक मलको समयमै आपूर्ति नहुने र खाद्य सुरक्षाको लागि समेत कृषकहरूलाई प्राङ्गारिक मलको प्रयोगमा बढावा दिन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्देशनमा सुरु भएको रासपाको हस्ताक्षर अभियान सुरु भएको झन्डै आधा महिना पूरा भइसकेको छ। अभियानको मूल उद्देश्य भनेकै रविमाथि राज्यले साधेको प्रतिशोध भनेर जनतामाझ प्रचार गर्नु रहेको रासपाले जनाएको छ। रासपाले जनताको पार्टीप्रतिको जनमत मापन गर्ने माध्यम समेत यसलाई बनाएको देखिएको छ। सहकारीको रकम अपचलन गरेको आरोपमा अदालतको आदेशपछि पूर्व पक्षका लागि कारागारमा रहेका व्यक्तिका पक्षमा हस्ताक्षर अभियान चलाएको भन्दै आलोचना समेत सुरु भएको छ। एक रिपोर्ट।
सहकारीको रकम अपचलन गरेको आरोपमा अदालतको आदेशपछि पूर्व पक्षका लागि कारागारमा रहेका रासपा सभापति रवि लामिछानेका पक्षमा रासपाले हस्ताक्षर अभियान चलाइरहेको छ। देशव्यापी जारी यो अभियान 100 दिनसम्म सञ्चालन गर्ने रासपाको तयारी छ। रासपाले सभापति लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको आरोप लगाउँदै आएको छ। तर अदालतको आदेशपछि थुनामा रहेका व्यक्तिका पक्षमा हस्ताक्षर अभियान चलाएको आरोप भने रासपाले खेपिरहेको छ। रासपाका नेताहरूले भने लामिछानेमाथि लगाइएको आरोप गलत रहेको सन्देश दिन हस्ताक्षर अभियान चलाइरहेको दावी गरेको छ।
हामी भन्दैछौँ कि उहाँ निर्दोष हुनुहुन्छ। यो हस्ताक्षर अभियान चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँमाथि प्रतिशोधपूर्ण झुटा मुद्दा लगाइएको हो र उहाँलाई अन्याय भयो भन्ने आम नागरिकले हामीले चाहिँ कहीँ न कहीँ चाहिँ हस्ताक्षर गर्न पाउनु पर्यो भन्ने माग राखेको कारणले हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ। ती प्रतिशोधपूर्ण छन्, ती झुटा मुद्दा हुन्, स्पष्ट छ। हामीले के भन्दैछौँ भने यो तपाईँले राम्रोसँग छुट्याउनु होला। रवि लामिछानेमाथि अन्याय भयो, सरकारले प्रतिशोधपूर्ण झुटा मुद्दा लगायो र आम नागरिकले त्यसको प्रतिशोध हस्ताक्षर गरेर गर्न चाहन्छन् भने त्यसको लागि अभियान चलाउनुपर्छ भनेर गरेका छौँ।
यता रासपाले सभापति लामिछानेको पक्षमा हस्ताक्षर अभियान करिब 100 दिनसम्म सञ्चालन गर्ने भएको छ। रासपाका नेता समेत रहेका रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद न्युपानेले लामिछानेलाई प्रतिशोधपूर्ण तरिकाले जेल हालिएको बताउँदै यो मुद्दालाई देश विदेशमा छरिरहेका सबै नेपालीलाई बुझाउनका लागि अभियान चलाएको बताएका छन्।
हस्ताक्षर अभियान सुरुवात गरेको 100 दिन कम्तीमा चल्छ। 100 दिनपछि यसलाई कति निरन्तरता दिने, कति हस्ताक्षर सङ्कलन हुन्छ, हाम्रा पार्टीका संरचनाहरू कति सक्रिय रूपमा अगाडि बढ्न सक्छन्, कति आम नागरिक बीच पुग्न सक्छन्, कति पुगे भन्ने हिसाबले धेरै नागरिकहरू बीच पुग्न बाँकी रहेको तथ्याङ्कले देखायो भने यसलाई विस्तार पनि गर्न सक्छौँ। अहिलेलाई पूर्व घोषणा गर्दाखेरि चाहिँ कम्तीमा 100 दिन चलाउने गरी घोषणा गरिएको हो।
उनले यो हस्ताक्षर अभियान सभापति रवि लामिछानेको निर्देशनमा नभई आफ्नो पार्टीको बैठक बसेर अभियान चलाउने निर्णय गरेको समेत बताएका छन्। उनले अभियान जिल्ला पालिका हुँदै ओडा तहसम्म विस्तार गर्ने तयारी रहेको समेत बताएका छन्। रासपाले चलाएको हस्ताक्षर अभियानमा कलाकारदेखि नेतासम्मले एकबद्धता जनाइरहेका छन्। अभियान सुरु गरेको भोलिपल्ट असार 8 गते अभिनेता विपिन कार्कीले रासपाको पार्टी कार्यालयमै पुगेर हस्ताक्षर गरे भने 14 असारमै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गरी रासपाको अभियानमा एकबद्धता समेत जनाएका थिए। अभियानमा एकबद्धता जनाउनेमा नेता र कलाकार मात्रै नभई राउटे समुदायका मानिसदेखि ट्राफिक प्रहरी समेत रहेका छन्। आफ्नो सभापति विरुद्धको मुद्दालाई रासपाले नयाँ र वैकल्पिक शक्तिमाथि वर्तमान सत्ताले गरेको धरपकडका रूपमा व्याख्या समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजालको रिपोर्ट।
अब पालो ग्लोबल भोइसको। 7 असारदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशभर हस्ताक्षर अभियान चलाएको छ। यो अभियानको मूल उद्देश्य रविमाथि राज्यले प्रतिशोध साधेको भनेर जनतामाझ प्रचार गर्नु रहेको रासपाको दावी रहेको छ। यो अभियान रवि लामिछानेमाथि अन्याय भएको भनी प्रचार गर्नुमा मात्र सीमित छैन, आगामी निर्वाचनका लागि जनसमर्थन बढाउनुमा पनि रहेको विश्लेषकहरूले बताउने गएका छन्। साथै अर्कोतर्फ अदालतको आदेशमाथि रासपाले खिल्ली उडाइरहेको भन्दै आलोचना समेत भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सभापति लामिछानेमाथि राजनैतिक प्रतिशोध भन्दै रासपाले देशभर चलाइरहेको अभियान तपाईले कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
हस्ताक्षर अभियान चलाएको अहिलेको उसमा चाहिँ एकदम राम्रो लागिरहेछ मलाई। एउटा यो कस्तो छ भने यो यसले चाहिँ एउटा मत सर्वेक्षण जस्तो पनि देखाउँछ हैन, जनमत एउटा चाहिँ कसको पक्षमा छ भन्ने कुरो पनि देखाउँछ यसले। र मलाई यो अलिकति राम्रो पनि लागेको छ र मैले यसमा भरे पनि भर्न चाहिँ।
त्यो राजनीतिक प्रतिशोध नै हो। राजनीतिक दलहरूले फसाउने काम गरे हो, फसाउने हो त्यो उनीहरूले। जसरी भए पनि अब नयाँ पार्टीलाई डुबाउने र निमोट्ने काम चाहिँ गर्न खोजे हो। त्यसमा ठुला पार्टीहरूको हात छ, साना पार्टीलाई माथि नआउँदैन, आफू लुटी खान खोज्ने र अरूलाई लुट्न नदिने, आफू चाहिँ लुटेर खान खोज्ने चाहिँ निश्चय नै हो। त्यो उनीहरूको मनसाय नै त्यही हो।
हस्ताक्षर अभियान अब त्यो अब उसको उसमा चाहिँ आफ्नो तरिकाले अब उहाँको सभापतिहरूलाई बचाउनको लागि एक तरिकाले ठिक पनि होला, तर यहाँ अब मेरो विचारमा चाहिँ राजसभालाई सङ्गठित तरिकाले दलीय तरिकाले स्वतन्त्र मलाई चाहिँ मान्दिनँ म। किन भन्दाखेरि एउटा दल दर्ता गरेर चुनाव फेस गरो।
अब ठिकै छ भन्नु पर्यो, अब त्यति नराम्रो पनि भन्नु भएन होइन, राम्रै गरिरहेको छ उहाँले, राम्रै। राम्रो त के गर्नु नि, अब राम्रै भन्नु पर्यो, अब यस्तो बनाइरहेको छ भन्नु पर्यो, त्योभन्दा ठुलो त के भन्नु नि होइन। अब सरकारले पनि हेर्नु पर्यो नि सबैलाई, अब सरकारले अब के गर्ने हो, अब त्यो तरिकाले चाहिँ गर्नु पर्यो। अब राम्रो तरिकाले चाहिँ सर्टक गरेर चाहिँ गर्नु पर्यो देशलाई। अब देश यस्तो छ, ऊ बाटो देखिहाल्नु भएको छ।
यो एउटा जनताको अभियान जस्तो लागिरहेछ। अब वास्तवमै रूपमा अहिलेको राजनीतिक परिस्थितिलाई हेर्ने हो भने राज्य र शक्तिशाली पार्टीहरू एकातर्फ र राष्ट्रिय स्वतन्त्र पार्टी र जनता एकातर्फ, एउटा व्यक्तिमाथि र एउटा पार्टीमाथि खनिएको देख्दाखेरि चाहिँ साँच्चीकै अन्यायपूर्ण छ।
उहाँलाई कारागारबाट मुक्त यो दबाब दिनको लागि अब पार्टीले एउटा हस्ताक्षर अभियान चलाएर चाहिँ राम्रो लागिरहेछ मलाई पनि।
त्यो त अन्याय परिरहेछ। अहिले हामीले हेर्दाखेरि अहिले अब जुनै पनि अहिले अब चिया पसलदेखि लिएर कुनै पसल बाटोघाटोमा सुन्दा ओर्दा हेर्दाखेरि समयको अनुसारले अहिले रवि लामिछानेलाई अन्याय नै परेको छ भन्ने अहिले आवाज सुनिरहेछ अहिले।
यो हस्ताक्षर अभियान खासै उसले हस्ताक्षर अभियान गर्नुको प्रमुख कारण कि त उसले राजसभाले आफ्नो सभापतिबाट राजीनामा दिएर गर्नु पर्थ्यो। अब सभापति आफै छँदैछ पार्टीको, जेलमा बसिरहेछ, त्यो हस्ताक्षर गरेको खासै वास्तवमा औचित्य होइन त्यो।
मलाई यो राम्रै लागिरहेछ। अब यसमा सबैले अब राम्रोसँग गर्नुपर्छ, हस्ताक्षर चाहिँ गर्नुपर्छ। अब यो ठुलो ठुलो पार्टीहरूले चाहिँ अब यसरी के अरे तपाईँको प्रतिशोध एउटै मान्छेलाई मात्र त्यसरी गर्नु चाहिँ नहुने हो।
ठिक लागिरहेछ मलाई अहिले, किनकि रवि लामिछानेलाई अहिले जुन चाहिँ अब पुराना दलहरू भन्नेले चाहिँ एउटा प्रतिशोधपूर्ण चाहिँ व्यवहार गरिरहेको छ होइन।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले निजी क्षेत्रलाई सँगै लिएर ट्रान्समिसन लाइन बनाउने गरी सरकार अघि बढेको बताएका छन्। सबै ठाउँमा ट्रान्समिसन लाइनको सुनिश्चितता गरेर अघि बढ्ने गरी सरकार अघि बढिरहेको दावी मन्त्री खड्काले गरेका हुन्। साथै उनले सरकारले एक्लै ट्रान्समिसन लाइन बनाउन नसक्ने ठानेर नै निजी क्षेत्रलाई पनि ट्रान्समिसन लाइन बनाउने किसिमले आबद्ध गरेर अघि बढेको उल्लेख गरेका छन्। विद्युत विधेयक रोक्नुपर्ने कुनै आवश्यकता नरहेको समेत उनको भनाइ छ।
हरूको सुनिश्चितता गरेर बजारको सुनिश्चितता हामीसँग छ, ट्रान्समिसन लाइनको सुनिश्चितता गरेर हामी यस कामलाई अगाडि बढाइराखेका छौँ। यो टेकर पेमै हुन्छ। अहिले हामीहरूले सरकारले एक्लै सकेन ट्रान्समिसन लाइन बनाउनु, हाम्रो सानो पुँजी भनेर हामीहरूले प्राइभेट सेक्टरलाई पनि ट्रान्समिसन लाइन बनाउने गरीको आबद्ध गरेर अगाडि बढाइसकेका छौँ। अब ट्रान्समिसन लाइनको पनि समस्या हुँदैन भन्ने मन्त्रालयको हाम्रो बुझाइ छ।
मन्त्री खड्काले राष्ट्रिय गौरवको सुनकोशी मरी डाइभर्सन आयोजनाको ठेक्का नतोडिने समेत उल्लेख गरेका छन्। 31 महिना काम भइसकेको र 2 वर्ष जति समय बाँकी रहेको भन्दै खड्काले ठेक्का सम्झौता तोड्दा अहिले सरकारलाई नै नोक्सान हुने स्थिति रहेको र एक पटकलाई मौका दिएर हेर्ने गरी सरकार अघि बढेको समेत उल्लेख गरेका छन्। निमित्त प्रमुखको भरमा आयोजना सञ्चालन भइरहेको भए पनि छिट्टै सरकारले सहसचिव तहको कर्मचारी पठाउने उनको भनाइ छ।
राष्ट्रिय गौरवको आयोजना 1 लाख खानेपानीका लागि पनि उपलब्ध गराउँ भनेर खानेपानी मन्त्रालयसँग पनि सम्झौता गरेका छौँ। यो लगायत अरू पनि आयोजनामा यसरी गर्दै जाउँ, किनभने त्यसले के गर्छ त भन्दा सिँचाइमा लगानी गरेका कुराले खानेपानीले गर्नुपर्ने लगानी कम हुन्छ। हामीहरूले मेलाम्ची हेऱ्यौँ होइन, त्यति ठुलो लगानी, त्यति लामो समय त्यही काम खानेपानीका लागि लानु पर्यो भने अर्को ठुलो खर्च लाग्थ्यो।
साथै मन्त्री खड्काले निर्माण कम्पनीसँग थप गर्नुपर्ने समय र वर्क सेड्युल मागेको पनि जानकारी दिएका छन्। अब इकोनोमिक न्युज। अर्थ समितिका सभापति सन्तोष चालिसेले नेपाल राष्ट्र बैंकले बैंकमा ऋण लिन जाने वातावरण बनाउनु पर्ने उल्लेख गरेका छन्। आइतबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै सभापति चालिसेले बजार सुस्ताउनु खतरनाक पक्ष भएको समेत उल्लेख गरेका छन्। आगामी मौद्रिक नीतिले चलायमान बनाउनु पर्ने समेत उनको भनाइरहेको छ। साथै उनले अर्थतन्त्र चलायमान बनाउन घरेलु उद्योगलाई 20-25 लाखसम्म ऋण प्रवाह गर्नुपर्नेमा समेत जोड दिएका छन्।
प्रवाह गरेर बजारमा पैसा लानलाई कसरी हुन्छ, कानुनभन्दा बाहिर गएर हामीले बोल्नु पनि मिलेन। जस्तो अब हाम्रो मान्यज्यूहरूले अब जसको जहाँसुकैको पैसा होस् त्यसलाई चाहिँ ब्याङ्कमा ल्याउन दिउँ भनेर पनि राख्नु भएको छ होइन। अब त्यो कुरालाई अब कानुनभन्दा बाहिर आएको कुरो अर्थ समितिमा अब हामीले छलफल राख्न गर्न मिल्दैन, तर्क गर्न।
तर चाहिँ भएको पैसालाई चलायमान गराउनका लागि हिजो ऋण लिने साथीहरू किन लक भएर बस्नु भएको छ, उहाँका कथा व्यथा के हो र अब साना साना उद्योगलाई ऋण प्रवाह गरेर।
उक्त समिति बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले ब्याङ्कहरूको अनुमान त्रैमासिक रूपमा अनिवार्य गर्ने गरी कानुनमै व्यवस्था गर्नुपर्ने उल्लेख गरेकी छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूको अनुगमनको समयावधि विधेयकमा 6 महिनामा एकपटक राखिएकोमा त्यसलाई घटाएर अनुगमनको अन्तराल त्रैमासिक गर्नुपर्ने उनको भनाइ छ।
ब्याङ्कसँग नजिक भएका व्यक्तिलाई कर्जा नदिनुपर्ने व्यवस्था गरेको छ, जुन ठिक छ। त्यसमा चाहिँ उल्लेख्य स्वामित्व भन्ने शब्द अघि नै भनिसक्नु भएको छ, अस्पष्ट छ। अर्को कानुनमा त्यसलाई डिस्क्राइब गरेको छ, तर यसमा चाहिँ देखेन मैले। यसलाई स्पष्ट र कानुनी रूपमा परिभाषित गर्न आवश्यक छ भन्ने लाग्दछ, ताकि कसैले पनि मन परी यस कुराको दुरुपयोग गर्न नपाओस् भन्ने मलाई लाग्छ। तेस्रो दफा 18(1) 1 अनुसार ब्याङ्कसँग सम्बन्ध भएका व्यक्तिलाई थोरै कर्जा दिन मिल्ने भनिएको छ, तर दफा 52(1) ले त्यस्ता व्यक्तिलाई कर्जा दिनै नपाउने भन्दछ। त्यसैले कानुनमा पनि अलिकति विरोधाभास छ कि भन्ने मलाई लागेको हुनाले यसरी कानुन आफैमा अलमलमा पर्ने गरी लेखिनु हुँदैन भन्ने लाग्दछ।
त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद पेम सुवालले विदेशमा निजी ब्याङ्कको शाखा खोल्न दिए चोरलाई चौतारो हुने टिप्पणी गरेका छन्। ब्याङ्कहरूले गरेको अनुगमनका प्रतिवेदन गोप्य राख्न नहुने भन्दै उनले अनुगमन गरेका प्रतिवेदन सार्वजनिक गर्नुपर्नेमा समेत जोड दिएका छन्।
बैंकको शाखा विदेशमा खोल्ने भन्ने कुरा यो सैद्धान्तिक छलफलमा पनि आएको छ। अब यो निजी बैंकको खोल्ने कि सरकारी बैंकको खोल्ने? निजी बैंकको खोल्यो भने त चोरलाई चौतारो हुन्छ, आनन्द, पैसा जति लग्यो उतै बैंक शाखा खोलिदियो होइन। यो तालले ठिक नहोला। अब संशोधन हामीले विभिन्न बैंकको अध्ययन पनि गरेका छौँ। निजी बैंकको हरेक समाचार पनि आइरहेको छ, कुन कुन निजी बैंक डुब्दैछ भनेर पनि आइरहेको छ, नामै छ, फलाना बैंक फलाना बैंक यिनीहरूको यति यति अर्ब रुपियाँ नउठ्ने असुल नहुने भनेर आएको छ। जनताको बचत निजी बैंकले कसलाई लगानी गर्यो असुल नहुने रे, अरबौँ अरब।
यता नेपाली काङ्ग्रेसका सांसद राजन केसीले बाफियामा बैंक तथा वित्तीय संस्थाको 1% सेयर भएको व्यक्तिले समग्र बैंकिङ प्रणालीबाटै कर्जा लिन नपाउने प्रस्ताव व्यावहारिक नभएको बताएका छन्। बाफियाले अर्थतन्त्रलाई चलायमान गर्ने गरी नियमनलाई प्राथमिकता दिनुपर्नेमा उनको जोड छ।
2% भन्ने चाहिँ पुँजी भन्ने कुरो छ। अहिले आएको विधेयकमा चाहिँ 1% मात्रै पुँजी भनिएको छ र त्यो 1% एकैचोटि गर्दाखेरि सरदर अहिले 20 अरबको एउटा चाहिँ उसको चाहिँ एउटा लगानीकर्ताको त 20 करोड छ भने त्यो एकैचोटि चाहिँ करिब करिब 150 जना जति इन्भल्भ हुनुहुनेछ र 150 जनालाई चाहिँ अब सबै 1%मा झार, 20 करोडमा झार भन्दाखेरि यो अर्थतन्त्रका सेयर अहिले बजारमा ब्याङ्कको सेयरै कतै बिक्दैन, सबै हाइड्रो साइड्रो के देखिरहेछ। एकैचोटि भन्दा कतै हाम्रो अर्थतन्त्रलाई चाहिँ यसले जोखिममा गर्छ कि।
साथै सांसद केसीले ब्याङ्कहरूले अर्थतन्त्र चलायमान गर्ने भएकाले यो सम्बन्धी कानुन बनाउँदा विशेष ख्याल गर्नुपर्नेमा जोड दिएका छन्।
गभर्नर विश्वप्रसाद पौडेलले राज्यको नीति ब्याङ्कको पैसा लिएर जनताले लगानी गर्न सक्ने खालको हुनुपर्ने बताएका छन्। आइतबार अर्थ समितिमा भएको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथिको छलफलमा बोल्दै उनले ब्याङ्कहरूमा थप्रिएको रकम परिचालन गर्नका लागि सरकारले अवसर खोजी दिनुपर्ने बताएका हुन्। सबै काम मौद्रिक नीतिले गर्न नसक्ने हुँदा सरकार वित्त नीति मार्फत लगानी मैत्री कार्यक्रमहरू ल्याउनु पर्ने उनको भनाइरहेको छ। साथै उनले वित्तीय नीति मार्फत लिने कार्यक्रमहरूले मुलुकलाई समृद्धितर्फ अघि बढाउन सक्ने पनि बताए।
कुन सेन्समा छ भन्दाखेरि हाम्रो डिपोजिट पनि हिस्टोरिकल्ली हाई छ। अब यो विदेशी मुद्राको उसबाट पनि हामीले अलमोस्ट कति 20 बिलियन डलर जति नै अलमोस्ट छ। हाम्रो लगानी पनि 17 अरब डलर जतिको छ। ब्याज नै हामीले 70-80 करोड डलर लिइरहेका छौँ। अब राष्ट्र ब्याङ्कमा 520 अरब रुपियाँ जतिको चाहिँ हामीले निक्षेप एक्सेप्ट गरिरहेका छौँ तपाईँहरूको ब्याङ्कहरूबाट। क्लियर छ, यसमा क्लियर के छ भन्दाखेरि हामीले फिस्कल पोलिसीले लिड गरेर इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू दिनुपर्ने बेला भयो। त्यो पहिला हामीले गरे पनि हो, ऊर्जामा गरेको भनेर मैले भनेको छु। के हो फिस्कल पोलिसीको लिड, के हो मोनिटरी पोलिसीको सपोर्ट भन्ने कुराहरू मैले धेरै फोरममा पहिला भनिसकेका भएर फेरि भनिराख्नु जरुरत देख्दिनँ मैले।
त्यस्तै फरक कार्यक्रममा सम्बोधन गर्न पुगेका गभर्नर पौडेलले समस्या भएका क्षेत्रलाई प्राथमिकतामा राखेर नयाँ मौद्रिक नीति आउने बताएका छन्। निष्क्रिय कर्जा एनपीएल बढी भएको क्षेत्र, कृषि र उद्योग क्षेत्रलाई उकास्ने गरी मौद्रिक नीति तर्जुमा भइरहेको उनको दावी छ।
हैन, यो एमएससीहरूको एनपिएल बढ्यो। यी दुईटाहरूले चाहिँ फेरि के भने हामीले जुन सेक्टरमा चाहिँ अलिकति बढी लोन जाओस् भनेर चाहना राखिरहेका थियौँ, त्यहाँनिर चाहिँ अलिकति हामीले जे रूपमा चाहिँ जुन रूपमा आइडियल्ली काम होस् भन्ने सोचेका थियौँ, भएन कि भन्ने स्थिति छ। भएको यति हो अहिले, होइन। यसलाई हामीले केयरफुल्ली हेऱ्यौँ भने यी सबै कुराहरू सम्बोधन गर्न सक्ने चिजहरू पनि हुन्, मतलब इम्प्रुभ गर्दै जान सक्ने चिज हुन्। फुल्ली सम्बोधन गर्न नसकौँला, तर यी चिजहरू हामीले छोड्न सक्ने चिज हो जस्तो मलाई लाग्दैन।
साथै गभर्नर पौडेलले सबैलाई समेट्ने गरी मौद्रिक नीति ल्याउने पनि बताएका छन्। अब इन्टरनेसनल न्युज। इजरायलले हमाससँग वार्ताका लागि वार्ता टोली कतार पठाउने घोषणा गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा युद्धविरामका लागि प्रस्तावित सम्झौतामाथि छलफल गर्न टोली कतार पठाउने घोषणा गरेका हुन्। यता हमासले भने कतारी प्रस्तावमा गरेका केही संशोधनलाई अस्वीकार्य भनेको छ, तर विस्तृत जानकारी भने दिएको छैन। एक रिपोर्ट।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा युद्धविरामका लागि प्रस्तावित सम्झौतामाथि छलफल गर्न इजरायलले वार्ता टोली कतार पठाउने घोषणा गरेका छन्। इजरायलले हमासले कतारी प्रस्तावमा गरेका केही संशोधनलाई अस्वीकार गरेको छ, तर विस्तृत जानकारी दिएको छैन। यता हमासले 60 दिनको युद्धविरामका लागि अमेरिकाको मध्यस्थतामा तयार पारिएको प्रस्तावमा सकारात्मक प्रतिक्रिया जनाएको थियो। शनिबार राति जारी गरिएको प्रधानमन्त्री कार्यालयको वक्तव्यमा नेतन्याहुले वार्ताका लागि आएको निमन्त्रणा स्वीकार गर्दै वार्ता टोलीलाई कतार पठाउने निर्देशन दिएको जनाएको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले हमासको अस्वीकार्य परिवर्तनको मागका बावजुद उनको निमन्त्रणा स्वीकार गरेको बताएका छन्। एक प्यालेस्टाइनी अधिकारीका अनुसार हमासको प्रस्ताव संशोधनको माग अनुसार यदि स्थायी युद्ध विरामको वार्ता असफल भयो भने फेरि युद्ध सुरु गर्न नहुने उल्लेख छ। हमासले गाजामा चलिरहेको द्वन्द्व अन्त्य गर्नका लागि युद्धविराम प्रस्तावमा वार्ता गर्न आफू तयार रहेको जनाएको छ। हमासको पछिल्लो धारणा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको अमेरिकाको प्रस्तावित भ्रमणसँग पनि जोडिएको छ। हमासको घोषणाबारे पत्रकारले सोधेको प्रश्नमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई सकारात्मक संकेतको रूपमा लिँदै द्वन्द्व अब अन्त्य हुनुपर्ने धारणा व्यक्त गरेका थिए। युद्धविरामका लागि यसअघि दुई पटक अस्थायी सहमति भएको थियो, जसमा इजरायली बन्धकहरूको सट्टामा प्यालेस्टाइनी कैदीलाई मुक्त गरिएको थियो। इजरायली प्रधानमन्त्री नेतान्याहुले गाजामा रहेका सबै इजरायली बन्धकलाई सुरक्षित घर फर्काउने प्रतिबद्धता जनाएका छन्। ग्लोबल टेलिभिजनका साथमा सृष्टि साई, काठमाडौँ।
अमेरिकी अर्बपति एलन मस्कले नयाँ पार्टी खोलेको घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग सम्बन्ध बिग्रिएको केही हप्तापछि मस्कले नयाँ पार्टी खोलेको घोषणा गरेका हुन्। नयाँ पार्टी खोलेर राजनीतिक यात्रा सुरु गरेका मस्कले पार्टीको नाम भने अमेरिकी पार्टी राखेका छन्। उनको पार्टीले रिपब्लिकन र डेमोक्रेटिक दुई पार्टीलाई चुनौती दिने दावी गरिएको छ। एक रिपोर्ट।
अमेरिकी अर्बपति एलन मस्कले नयाँ पार्टी खोलेको घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत मस्कले नयाँ पार्टी खोलेको घोषणा गरेका हुन्। अमेरिका पार्टी नामको नयाँ राजनीतिक दल गठन गरेका अर्बपति मस्कले आफ्नो राजनीतिक यात्रालाई अघि बढाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग नाटकीय ढंगले सम्बन्ध बिग्रिएको केही समयपछि मस्कले नयाँ राजनीतिक दल सुरु गर्ने बताएका थिए। अर्बपति मस्कले आफ्नो सामाजिक सञ्जाल मार्फत अमेरिका पार्टी स्थापना गरेको घोषणा गर्दै उनले रिपब्लिकन र डेमोक्रेटिक दुई दलीय प्रणालीका लागि चुनौती दिने दावी गरेका छन्। यद्यपि यो पार्टी औपचारिक रूपमा अमेरिकी निर्वाचन कार्यालयमा दर्ता भएको छ कि छैन भन्ने कुरा स्पष्ट नभएको अमेरिकी सञ्चार माध्यमहरूले बताएका छन्। यता शनिबारसम्म अमेरिकाको संघीय निर्वाचन आयोगले मस्कले पार्टी दर्ता गरेको आधिकारिक कागजपत्रहरू सार्वजनिक गरेको छैन। अमेरिकालाई बर्बाद गर्ने र भ्रष्टाचार गर्ने सन्दर्भमा अमेरिकाका दुवै रिपब्लिकन र डेमोक्रेटिक दल समान रहेको प्रतिक्रिया दिएका छन्। उनले जुलाई 4 मा अमेरिकाको स्वतन्त्रता चाहनुहुन्छ कि अमेरिकामा नयाँ पार्टी बनाउनुपर्छ भनेका थिए। अमेरिका बाहिर जन्मेका र सोही कारण अमेरिकी राष्ट्रपति पदका लागि उम्मेद्वार हुन अयोग्य ठहरिएका मस्कले खोलेको नयाँ अमेरिका पार्टीको नेतृत्व कसले गर्ने भनेर उनले सार्वजनिक रूपमा भने भनेका छैनन्। अध्ययनको सिलसिलामा क्यानाडा हुँदै अमेरिका प्रवेश गरेका मस्कको जन्म दक्षिण अफ्रिकामा भएको हो। त्यसो त मस्कले पहिलो पटक ट्रम्पसँगको आफ्नो सार्वजनिक झगडाको समयमा पार्टी गठन गर्ने सम्भावना उठाएका थिए, जसले गर्दा उनी प्रशासनमा आफ्नो भूमिका छाडेर आफ्नो पूर्व सहयोगीसँग सार्वजनिक विवादमा संलग्न भए। ट्रम्पको मुख्य समर्थकको रूपमा रहेका मस्कले गत वर्षको राष्ट्रपति चुनावमा उनलाई अमेरिकाको नयाँ राष्ट्रपति बनाउनका लागि लिबर्टेरियन पार्टी, ग्रीन पार्टी र पिपुल्स पार्टी जस्ता उम्मेद्वारहरूले ट्रम्प र उनका डेमोक्रेटिक प्रतिद्वन्द्वी कमला ह्यारिसलाई जित्नबाट रोक्न हरसम्भव प्रयास गरेका थिए। ट्रम्पका प्रमुख आर्थिक समर्थक रहेका मस्कले उनलाई पद पुनः प्राप्त गर्न मद्दत गर्न 4250 मिलियन अमेरिकी डलर खर्च गरेका थिए। मस्क र राष्ट्रपति ट्रम्प बीच बिग ब्युटिफुल बिललाई लिएर चर्को बहस भएको थियो। ट्रम्पको सरकारी खर्च कटौती सम्बन्धी निकायको प्रमुखको रूपमा काम गरेका मस्कले विवाद बढ्दै गएपछि सो पद त्याग गरेका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले एमाले भित्रको तरङ्ग अझ बढ्दै, सहमतिमा पार्टीमा भूमिका दिने संस्थापन समूहका नेताहरूको टिप्पणी। विद्यालय शिक्षा विधेयक फेरि अनिश्चित, शिक्षा मन्त्री पन्तले मागेको 5 दिनको समयभित्र सहमति जुटाइसक्न संसदीय समितिको अल्टिमेटम। देशभर रासायनिक मलको सहज र सुलभ आपूर्ति सुनिश्चित गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सार्वजनिक खरिद ऐनले समस्यामा पारेको कृषि मन्त्रीको गुनासो। हमाससँगको युद्धविरामका लागि वार्ता गर्न आफ्ना प्रतिनिधि कतार पठाउने इजरायलको तयारी। अमेरिकाको प्रस्तावमा हमास सकारात्मक रहेको उल्लेख। र इन्फा अन्डर 16 युथ लिगमा सङ्कटा र मछिन्द्रको फराकिलो जित। सङ्कटासँग 5-0 गोल जाउलाखेल तथा मछिन्द्रसँग 4-1 गोल अन्तरले एपिएफ पराजित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।